सरकारले एक साता अघि नाकामा विषादी परीक्षण गरेर मात्र भारतीय फलफुल तथा तरकारी नेपाल भित्राउन पाइने नीति लागू गरेको थियो। सरकारको यो नीति सर्वत्र प्रशंसा भए पनि लामो समयसम्म टिक्न सकेन। भारतबाट तरकारी र फलफुल ल्याएका ट्रक परीक्षणका क्रममा सिमानामा रोकेपछि भारतीय दूतावासको सक्रियतामा सरकारले तत्काल विषादी परीक्षण नगर्ने निर्णय गरेको हो। सरकारले विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएपछि आयात भने सहज भएको छ, तर नेपाली निर्यातकर्ताले सीमामा शास्ति बेहोर्दै आएको बताएका छन्। सरकारले नेपाली उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको, सरकारले नै नेपाली जनतालाई विष सेवन गर्न बाध्य बनाएको र यो अवस्थाले व्यवसाय नै धरापमा पर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर कुमार प्रधानको भनाइ छ। नेपाली उत्पादनमा विषादीको मात्रा न्यून हुन्छ, तर पनि भारत सरकारले विभिन्न बहाना देखाउँदै परीक्षण नगरी निर्यात गर्न दिँदैन। यसमा हाम्रो व्यवस्थापन पक्ष र सरकारी निर्णय कमजोर रहेको उहाँको ठम्बाइ छ।
यो तपाईको यो म्यासेज जुन प्रकारले म्यासेज इलाबोरेट भयो जनताको बिचमा, जनताले के बुझ्नलाई बाध्य हुनु पर्यो भने हामी चाहिँ सरकारले हामीलाई चाहिँ बिस्तारै बिस्तारै स्लो पोइजन खाइरहेको छ, खुवाउँदैछ। सरकारले आफू तयार नभएर, तयारी दृष्टिकोण नभएर सुरुदेखि नै हामीलाई हिजोसम्म त थाहा थिएन, हामीले पोइजन खाएको थियो भने थाहा थिएन, अब त थाहा भयो। अब तपाईँ कसरी खानुहुन्छ, अब कसरी तपाईँ हामी नै एउटा जनताको विषयलाई हेरेर कसरी खाने त्यो तरकारी खाँदाखेरि पनि त्यो हामीले बिख खाएकै सम्झेर खानु पर्यो। हामी कति कमजोर रहेछौँ, हाम्रो व्यवस्थापन कति कमजोर रहेछ, हाम्रो सरकारको निर्णय कति कमजोर रहेछ। यो मात्रै होइन, विगत गएको 3-4वटा इस्युज यस्तो भएको छ जो कि सरकारले तुरन्त तुरन्त फिर्ता लिएको छ। अब यस्तो इस्युजहरू चाहिँ जो चाहिनुपर्ने इस्युजहरूलाई एड्रेस गर्ने प्रयास गर्दा गर्दै पनि नचाहिने तरिकाबाट खोल्ने, नचाहिने इस्युलाई चाहिँ जबरजस्ती तपाईँलाई प्रयास गरेर लगाउन खोज्ने, यो चाहिँ कन्फ्युजिङ कुरा चाहिँ व्यवसायीहरूले बुझ्न सकेका छैन।
सरकारले क्वारेन्टाइनको उचित व्यवस्थापन पछि मात्रै भारतबाट आउने तरकारीमा विषादी परीक्षण गरिने बताए पनि सरकारसँग भने हाल दुईवटा मात्र विषादी परीक्षण गर्न सक्ने प्रविधि रहेको पाइएको छ। भएका प्रविधि र संयन्त्र पनि भरपर्दो छैन। यता कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले भने भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफुल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने बताउनु भएको छ। सरकारको निर्णयको चौतर्फी विरोध भइरहेको बेला कृषि मन्त्री खनालले एकीकृत विषादी परीक्षणको सुरुवात गर्न कम्तीमा एक वर्ष लाग्ने बताउनु भएको हो। त्यसो भए के नेपाली जनताले एक वर्षसम्म विषादी सेवन गरी नै रहने त? विश्वमा विषादीकै कारणले हरेक वर्ष 3,55,000 मानिसको मृत्यु हुने गरेको छ, जसमा सबैभन्दा धेरै महिला र बालबालिका छन्। 700 जना व्यक्तिले विषादी प्रयोग गर्न नजानेर वा विषादी प्रयोग गरेको खानेकुरा खाएर मृत्यु भएको छ।
अहिले खाने चाहिँ तरकारीहरूबाट चाहिँ पहिले पहिले के थियो भने 40 वर्ष माथिको महिलाहरूलाई चाहिँ स्तन क्यान्सर र चाहिँ युट्रस क्यान्सर हुने सम्भावना बढी थियो। अहिले चाहिँ तपाईँको 20 वर्षकै मान्छेलाई र साना साना बच्चाहरूलाई पनि 5 वर्षभित्रको जुन स्ट्राटेजी उहाँले दिनुभएको थियो त्यसमा चाहिँ क्यान्सरको प्रत्यक्ष आउने पिँढीहरू त यो देशमा चाहिँ सुरक्षित छैन त स्वास्थ्यबाट त स्वास्थ्यको सुरक्षण गर्न नसक्ने स्थितिबाट चाहिँ हामी हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुराको सरकारले विचार गर्नुपर्छ। किनभने हाम्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने स्वास्थ्य हो। त्यो स्वास्थ्य नभइकन त स्वास्थ्य र शिक्षा नभइकन कुरा हुँदैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विषादीबाट मानव स्वास्थ्यमा अल्पकालीन दीर्घकालीन असर पर्ने गर्छ। तत्काल देखिने असरहरूमा रिङ्गटा लाग्नु, मुर्छा पर्नु, थाकेको महसुस हुनु, होस हराउनु, टाउको दुख्नु, बान्ता हुनु, स्वास्वा हुनु, खोकी लाग्नु, छाती दुख्नु, शरीर भारी हुनु, मांसपेशी थाक्नु र कम्पन हुनु, दिशा पखाला लाग्नु, छाला लाटो हुनु, छालामा फोका आउनु लगायतका समस्या हुन्छन्। विषादीको प्रयोगले दीर्घकालीनसम्म पर्ने असरहरूमा क्यान्सर, ट्युमर, श्वास प्रश्वास, स्नायु र व्यवहार, शारीरिक विकासमा असर र जन्मजात अपाङ्गता, प्रतिरोधी क्षमतामा असर, पक्षघात, वंशानुगत परिवर्तन, प्रजनन क्षमतामा कमी वा बाँझोपन लगायतका रहेका छन्। रासायनिक विषादीले मानिस लगायत सबै जीवजन्तुमा क्षति पुर्याउने हुँदा यसको प्रयोगलाई निरुत्साहित गर्नु पर्छ। वनस्पति तथा सूक्ष्म जीवजन्य रसायन प्रयोग गरी कृषि उत्पादन बढाउन कृषक पनि सचेत हुनुपर्छ। हरेक तरकारी सङ्कलन केन्द्रमै विषादी परीक्षणको व्यवस्था गरिन सके मात्र विषादी प्रयोगमा कम हुन सक्छ। विषादी न्यूनीकरणका लागि आम उपभोक्ता र कृषकहरूमा जनचेतना जगाउन पनि जरुरी छ।